काटेको यार। त्यही भनौँ न, 11, 11.5 घन्टामा चाहिँ हामी राम्रोसँग भनौँ न अप एन्ड डाउनै गर्न सकिँदैछ पोखरा टु काठमाडौँ है। टनाटन गर्छ है, टनाटन टनाटन एक। पनि तपाईँहरूले हेरिराख्नु भएको छ होला। यो के अर्थ भयो त है? यहाँ चाहिँ हुन्छ नि त एकदम लङ टर्म एकदम स्कुटर लिएपछि त केही डरै नहुने रहेछ क्या साथीहरू, लिटरली केही डरै नै के, जता हिँड्ने नि भयो, जे गरे नि भयो, जे गरे।
बरोबर आउँदैन बेला।
उति ल्याउ न, बिहान भएकै छैन।
पर्दैन।
दियो पुप्पा दिनु अब पुप्पा।
कति तातो भएको नि ज्यान त।
बाई बाई पुन्तु। हाम्रो चाहिँ यता बाटो बन्दैछ है, जुन अलिकति प्याच 3, 2, 3, 4 किलोमिटर अराउन्डको जुन प्याच थियो त्यो चाहिँ बन्दैछ। यो चाहिँ अलिकति अलि दिन अब हुन्छ नि त, गाह्रो भइहाल्छ नि त यसो हिँड्नको लागि। सो नो प्रब्लम, पछि त अनि बाटो मक्खन भइहाल्छ नि होइन। सो यस हिजो पनि पानी आयो क्या, पानी त्यही भएर पुरा पानी थेउरिरहेको छ बाटोमा। यो बाटो चाहिँ पिच चाहिँ हुनै पर्ने नै थियो कि, because it's हुन्छ नि आधी बाटो भइसक्यो, आधी बाटोमा अड्केर बसेको छ। अनि यहाँबाट उहाँ दोभानसँग जोडिने रोड हो यो चाहिँ है। यो चाहिँ एकदम लङ टाइमै भयो। त्यो पहिलाको त उताको बाटो त भयो, धन्न धन्न भयो है। यो पनि अब हुँदैछ, होप फिङ्गर क्रस छिटै अब विथिन 1 मन्थमा यो सबै कम्प्लिट होस्। Right. All right, hello and नमस्ते। होप सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै। Welcome back to the channel, a new day, new vlog. It's right now time भएको छ 6 बजेर 24 मिनट है त। सो म चाहिँ कहीँको लागि निस्केको छु, अघिल्लो क्लिपमा भनिहाल्छु के कहाँ जान लाग्यो, के गर्न लाग्यो भनेर है। सो बिहानको भ्यू होइन, स्टिल होइन, चैतको आज I think around 10, 9, 10, 11 कति गइसक्यो है, 10 गइसक्यो क्या है। स्टिल जाडो स्टिल छ कि। हुन त हिजो अस्ति पानी परिरहेको छ, मौसमले एकदम हुन्छ नि त साथ सपोर्ट। अब हुन त बर्खा नि लागिसक्यो, अब हावाहुरी लाग्ने, पानी पर्ने, that's not a big deal त भइहाल्छ बर्खामा चाहिँ होइन। सो तर स्टिल अझै पनि जाडो फिल छ, अझै पनि जाडो भइरहेको छ कि। अहिलेसम्म सबै घट्नु पर्ने हुन्छ नि त, अलिकति गर्मी आयो, दिउँसोमा त गर्मी नै छ कि, तर बिहानमा स्टिल जाडै छ कि। यो पानी आउने, असिना आउने, अनि धेरै ठाउँमा है। कति राम्रो छ र है। ए कहाँ के भन्छ यसलाई, बनकुखुरा त होइन, होइन होला नि बनकुखुरा त, त्यो तितिर हो कि के भन्छ है, खेतमा पाउने त धानचरी समथिङ के भन्छ है त। एज you can C डुम्मै भएको छ क्या कुहिरोले। ओ my God, केही देखेको छैन क्या, पुस माघको जस्तो भइरहेको। लिटरली हात यस्तो ठिराइरहेको छ क्या यार, पुरै हावाले भित्र हुन्छ नि हड्डीमै गएर पुरै हाने जस्तो महसुस भएको छ कि हुन्छ नि, डाइरेक्ट गएर छोएर चिसो भयो जस्तो फिल भइरहेको छ क्या। अनि आवाज एकदम मक्खन आइरहेको छ कि, because अस्ति मैले सर्भिसिङ गरिदिएको हो है त, स्कुटरको सर्भिसिङ गरियो, त्यो पनि एउटा स्पोन्सरमा है त। स्पोन्सरमा चाहिँ, स्पोन्सर चाहिँ मेरै मम्मीले हो गरेको है, अरूले होइन। लाइक अ न्यू के सोरुमबाट निस्के जस्तो आवाज कन्डिसन भइरहेको छ के। Nice. Right now here in Bhalu Pahad, नेपालको झन्डा आज फरफराएको छैन, जय नेपाल है त। सो राइट now म चाहिँ आइपुगेँ भालु पहाड। अनि यो जुन भालु पहाडको बाटोमा चाहिँ सम्बन्धित निकायको अलिकति ध्यान पुगेन कि, यति रिपोर्टिङ आएको छ कि यो रोडको बारेमा लिटरली के, लिटरली यति धेरै रिपोर्टिङ आएको छ कि यो भालु पहाडको जुन यो ब्याक साइड यो रोडमा है त बाटो पनि एकदमै अप्ठ्यारो, एक सय त हुन्छ नि त, एकदमै डेन्जर हुन्छ नि त, डेन्जरै ठाउँ हो यो चाहिँ होइन। त्यस्तै ठाउँमा बाटै त्यस्तै छ, अनि रिपोर्टिङ त आउने नै भयो होइन। And only the bikers can relate it के हुन्छ नि त, बिहानको टाइममा राइड अनि यस्तो मिठो फ्रेस हावा खाएर सरर जानु पाउँदा यस्तो मजा हुन्छ यार है। Only bikers can relate it about this होइन। यो अब राइड, बिहानको राइड चाहिँ कस्तो मजा हुन्छ भन्ने कुरा के हुन्छ नि त। एकदम लङ टुर हिँडेको बेलामा पनि लाइक बिहान चाहिँ छिटो उठेर चाहिँ राइड चाहिँ अलमोस्ट आधा चाहिँ हुन्छ नि त, बिहानको टाइममै 11-12 बजेको टाइममै मस्त खिचौँ भन्ने हुन्छ कि।
अनि म नि हुन्छ नि त 4:30को अलार्म लगाइरहेको थिएँ। अलार्म लगाएको सुनेन, मम्मीले सुन्नु भएको रहेछ र मोबाइल अफ गरिदिनु भयो। अनि म चाहिँ हुन्छ नि त 5 बजे घरबाट निस्किन्छु, एटलिस्ट हुन्छ नि त टाइम 6 बजीसम्म पोखरा पुग्छु। त्यसपछि मेरो राइड चाहिँ पोखरा टु केटिएम चाहिँ हुन्छ नि त टाइममा हुन्छ भन्ने सोचेको थिएँ। यहीँ अब 6:30 भइसक्यो। अझ म काठमाडौँ गएर बस्ने होइन, गएर फर्किन पनि छ क्या। लेट्स यो मेरै लागि एउटा हुन्छ नि त एउटा हुन्छ नि त आफूले आफूलाई कम्पेयर गर्ने हो क्या। लास्ट टाइम म दिदीलाई लिएर गएको थिएँ काठमाडौँ, गएर अप एन्ड डाउन फर्केको पनि हो पोखरा है। त्यही बेलुका हामी आएको पनि हो काम सकाएर। सो स्टिल मेरो अर्कै एउटा काम छ, त्यसैको लागि चाहिँ म जान लागेको। आज म I think सिङ्गलै हुन्छु होला। म र ज्वाइँ जाने कुरो थियो के अरे, ज्वाइँ बिरामी बिरामी पनि हुनुहुन्छ, त्यही भएर म चाहिँ गएर आउँछु भन्ने सोच गरेर म चाहिँ हिँडेको हो। Let's see अब कति टाइममा पुगिन्छ, कति बेला पुगिन्छ र कति बेला फर्किन्छ, कति बेला गएर आउँदाखेरिको टाइम कति हुन्छ। अब यहीँ भनौँ न 6 बजे, 6:17 भएको थियो होला I think घरबाट हिँड्दाखेरि। मेबी 6:17बाट घरबाट काठमाडौँ गएर I don't know म घरै फर्किन सक्छु या पोखरा बस्न सक्छु फर्केर आएर। Let's see, त्यो पछि नै थाहा हुन्छ है त कति टाइम चाहिँ लाग्दो रहेछ भन्ने हो क्या। सूर्य देवताको दर्शन पनि भयो है। राइट now म आइसकेँ फेदी खोला। स्टिल मलाई 20 मिनट अझै राइड गर्न छ है पोखराको लागि। As you can see the mountain, but धुन्ला धुन्ला देखिरहेको छ है माछापुच्छ्रे हिमाल, नेपालको सान अफकोर्स, एन्ड पोखराको त मेनली होइन त। आज लाइक हुन्छ नि मौसम एकदम सफा भइरहेको छ क्या। त्यो हावाले क्या त धुलो मैलो जमेको सब के निखारिदिएको छ क्या। लाइक टाढा टाढासम्म नै as you can see clearly होइन। अनि नयाँ पालुङ्गा नि पलाउने बेला भइसक्यो because of rain है, पानी पर्नाले नयाँ पालुवा पलाएर हुन्छ नि त। अब त्यो उजाडबाट अलिकति ग्रिनेरी चाहिँ देखिन लागेको छ है। अब बर्खामा त अफकोर्स झाडी हरियाली त एकदम धेरै नै हुन्छ नि त। Now we can feel it है एकदम। I feel like हुन्छ नि त म त एकदमै ढिलो भइसक्यो यार, अब कसरी उहाँ काठमाडौँ पुग्ने होला भन्ने सोचिरहेको थिएँ। पोखरा अझै उठेको छैन क्या, literally as you can see होइन, सटरहरू पुरै अझै पनि बन्दै छ क्या है, खुलेकै छैन। म चाहिँ टेन्सनमा कि म ढिलो भएँ भनेर। एन्ड जय शम्भु, सबैको कृपा गर्नु होला। पोखरा उठेकै छैन यार। मैले चाहिँ एकदम पिर लिइरहेको थिएँ कि म ढिलो भएँ ढिलो भएँ ढिलो भएँ, घरबाट निस्किँदा ढिलो भयो भनेर के। पोखरा उठेकै छैन क्या अझै पनि है, आधी पोखरा उठेकै छैन अझै। नो प्रब्लम है, आफूमा विश्वास गरेपछि जहाँ पनि पुग्न सकिन्छ, जे पनि गर्न सकिन्छ होइन र। सो जे हुन्छ राम्रोको लागि हुन्छ। सो अल राइट, म आइपुगेँ घारेपाटन एरिया है। म चाहिँ पहिला दिदीकोमा जान्छु because मेरो ग्लोभ्स चाहिँ त्यो वहीँ छ है। ग्लोभ्स नभइकन अलिकति सेफ्टी पनि फिल हुन्न। मैले निगाडहरू नै हालौँ, यो सबै लगाउँ कि जस्तो भएको थिएँ। हुन्छ नि त प्रपर राइडिङै गियर जाउँला भनेको। अब दिउँसो अस्ति गर्मी हुन्छ, अब आफैलाई ब्याग छैन, मैले ठुलो ब्याग लिएको छैन, सानो ब्याग डिक्कीमा हाल्न मिलेको छ। अब त्यो सामानहरू हाल्न मिल्दैन भनेर मैले त्यो निगाडहरू यताउता केही पनि नलाइकन पातलो जकेट पनि भित्र हाइनेक लगाएर। दिउँसोमा त गर्मी छ नि त आजकल त अब। अनि हाम्रो यो एयरपोर्टको यता साइडमा चाहिँ यहाँ पिच हुन लागेको छ, त्यही भएर यता जान मिल्दैन। I think almost त्यो रोड छापेर भइसकेको छ अब। ए अस्ति यहाँ किन बसे यिनीहरू भनेको त यो काम गर्नेहरू रहेछ क्या समाजघरमा। ओके, एकछिनमा भेटौँला है त साथीहरू। अल राइट, पन्जा चाहिँ भेट्यो है। यही हो मैले लाउन खोजेको, सजिलो हुन्छ कि यसले चाहिँ। अर्को पनि थियो मसँग, तर यो अलिकति आफूलाई चाहिँ कम्फोर्टेबल लाग्छ क्या यो। जय श्री राम, जय श्री राम, जय श्री राम है त। Now ride is begin भनौँ है। टाइम भएको छ 7 बजेर 26 मिनट है। हाइट हाइट, I'm here in Birendra Chowk है त। राजा राजा नै हुन् कि होइन साथीहरू, राजा राजा नै हुन् कि।
जसले जे भने पनि। अल राइट, अब हामी जोडिँदैछौँ डाइरेक्ट अब हाइवे, पोखरा टु काठमाडौँवाला हाइवे। I don't know, यहाँबाट वहाँबाट वहाँबाट होइन, यहाँबाट त्यहाँबाट घुमेर हालौँ, राम्रो हुन्छ मेरो लागि होइन। डाइरेक्ट जान पाइन्छ नि त हामी होइन, दायाँ बायाँ नगरिकन। ओहो, क्र्यास भएछ, कसैलाई केही नभइदियोस् है, भएको छैन होला है। सो राइट now time भएको छ 7:30 भनौँ है, 7 बजेर 29 मिनट गएको छ। सो म पोखराबाट काठमाडौँको लागि निस्किसकेँ है। अब एकदम च्यालेन्जिङ भनेको साथीहरू 7:30 भइसक्यो है। अब काठमाडौँ पुगेर काम बनाएर त्यहाँ भेटघाट गरेर एक दुईवटा त्यहाँ हुन्छ नि त, त्यही अलिकति कामै छ के, अलिकति भुल्ने काम छ। अब भुल्न पर्न पनि सक्छ, नपर्न पनि सक्छ। So no idea, let's see, हेरौँ अब सकेसम्म आज म रिटर्न आउने नै हो। आउने भनेको मेरो भोलिलाई चाहिँ एउटा यहाँ पोखरामा चाहिँ धेरै लाइक हुन्छ नि त्यो विशेष कामै छ मेरो, त्यो पनि म तपाईँहरूलाई भन्दै गरौँला। केही चिजमा हामी पनि सिफ्टिङ गर्दैछौँ, सो त्यो कुराहरू पनि म एक्सप्लेन गर्नेवाला नै छु है। सो आज चाहिँ म जसरी नै हुन्छ नि त बेलुकासम्म होप फर the best, भगवान्को कृपाले सबै कुरा राम्रो भएर राम्रो सेफ राइड भएर फर्किन पाऊँ, त्यही हो साथीहरू है त। अनि हाइवे भनेपछि हाइवे हो कि मजाले खिच्न पाइन्छ है। So right now here in Vijaypur, Vijaypur भन्छ कि विजयपुर भन्छ, I'm still confuse है। एक साइडको बाटो चाहिँ भइसकेको छ and as we can see अब नयाँ पुल पनि युज भइसकेको रहेछ है। यता चाहिँ जुन त्यो बाटो चाहिँ त्यो पुल चाहिँ पुरानै पुल हो अनि यो चाहिँ नयाँ पुल है। सो यो चाहिँ उद्घाटन आइसकेछ, which one is the best होइन। अब हुन्छ नि त अलिकति भए हाइवेको ट्राफिक चाहिँ कम हुन्छ कि, वान साइड अफ उताबाट जाने मात्रै, वान साइड यताबाट जाने मात्रै। सो ट्राफिकलाई चाहिँ धेरै टेवा पुग्छ यो कुराले चाहिँ है। एकदम भुलेर बस्न पर्ने ट्राफिक चाहिँ हुँदैन है, हुँदैछ बिस्तारै बिस्तारै। अनि साथीहरू हुन्छ नि त यो चुनावपछि I feel like कतिजनाले फिल गर्नुभएको छ है, लाइक फिल लाइक मन एकदम शान्त भयो जस्तो के कतिलाई फिल भएको छ होला नि, लाइक देशै के देश नै एकदम शान्तितर्फ गयो जस्तो के अर्कै फिल भएको छ नि। अब एउटा दुइटा कुराहरू त अब निस्किन्छ, भइहाल्छ, भयो हुने कुरा हो, भइहाल्छ होइन। तर पनि के लाइक पहिला कस्तो अत्ताउने, मनै आत्तिने होइन, देश उसको सोच्दा पनि एकदम के फ्रस्ट्रेसन हुने टाइपको थियो नि। तर अहिले हुन्छ नि त लाइक आफ्टर इलेक्सन हुन्छ नि एकदम के मन हल्का के मन एकदम हल्का हुने टाइपको सहानुभूति चाहिँ फिल गरेको छु मैले चाहिँ। त्यो कतिजनाले फिल गर्नुभएको छ। अघिसम्म घाम लागिरहेको थियो, अहिले हेर्नु न पुरै कालो बादल के पुरै पानी पर्ला जस्तो भएको छ। I don't know आजको राइड के हुनेवाला छ मलाई थाहा छैन यार। मेरो काम म वहाँसम्म पुग्नलाई कति कठिनाइ हुने जस्तो फिल भइरहेको छ। यता घाम लागिरहेको थियो नि त पोखरातिर, ठ्याक्क पोखरा कटेपछि यता लेकनाइटको साइड एरिया चाहिँ हुन्छ नि पुरै धुन्ला धुन्ला भइसकेको छ के। फिङ्गर क्रस राम्रो दिन परोस् है। अनि धुलै धुलो भएको छ यार रोडमा त, जति पानी पऱ्यो नि धुलो त भइहाल्छ के हुन्छ नि त, त्यो हिँड्दा हिँड्दा माटो सुकिहाल्छ अनि उड्न सुरु भइहाल्छ के। सो राइट now म चाहिँ गगनगौडा काटिसकेँ है। 7:57 भएको छ, एक लाइन मात्रै छ। तेल यता रिफिल गरौँ कि अगाडि जाउँ भन्ने भयो। अगाडि कहाँनिर होला कहाँनिर होला I don't know exactly. यहाँ थियौँ पेट्रोल पम्प कहाँ छ है, यहाँ पछाडि त रहेछ, अगाडि होला नि है। I feel मैले यति एक लाइनले चाहिँ म दमौली चाहिँ पुग्छु मलाई थाहा छ, because यो एफआई हो। I don't want to take the risk के, because एफआईमा धेरै समस्या हुन्छ क्या। डाइरेक्ट कार्बोरेटर हो भने त साथीहरू कार्बोरेटरमा केही समस्या आउन सक्दैन के, इभन तेल सकिए पनि है। बट जुन एफआई सिस्टमको जुन हुन्छ लेभल अलिकति कम हुने बित्तिकै अलिकति इफेक्ट चाहिँ पर्दै गइहाल्दो रहेछ के साधनहरूमा है। हेरौँ अगाडि रहेछ भने अगाडि नै हालौँ, जुन यही साइडमा भेटिन्छ त्यसैमा हाल्छु म। कति रमाइलो क्या यहाँ पुरै खेत रोप्ने गर्ने गर्नुभएको छ। चैतको धान रोप्ने बेला भयो नि त है। अब हाम्रोतिर पो छुट्यो है, गर्दैन, अब हामीले गरेन, अरूको के कुरा गर्नु पऱ्यो होइन। क्या दामी देखिरहेको क्या, बिउ काट्दै हलो त्यता जोत्दै रोप्दै है, बबाल देखिएको सिनारियो चाहिँ।
सही हो, सही हो। सो राइट now म चाहिँ थर्पु कटिसकेँ है। यो एरिया चाहिँ थर्पु नै हो, थर्पु कट्यो भन्दा नि भयो होइन। अनि राइड यस्तो मजा आएको छ लिटरली साथीहरू है। अनि एक दुईवटा ठाउँमा जुन यो यताउता पास गर्ने ठाउँमा अनि अब अपोजिट साइडको बाटो बन्दै गर्दै यताबाट आएको छ है, एक दुईवटा ठाउँमा, धेरै ठाउँमा होइन है। I think दुई तिनवटा ठाउँमा मैले त देखेँ, धेरैमा देखिनँ मैले है। Which one is अलिकति डेन्जर छ तर ठिक छ अहिलेलाई, धेरै सुधार भइसकेको छ। Because दुई लाइनै चल्यो भने डर हुँदैन के, उताबाट कोही आउँदैछ कि के आउँदैछ कि भन्ने डर चाहिँ हुँदैन क्या है। So yes, road condition is बवाल बवाल बवाल। So all right, right now I'm here in Damauli है त। दमौली आइसक्यो, अब तेल पनि रिफिल गर्न छ, अगाडि गएर गर्छु। यहाँ चाहिँ पछिको पम्पमा चाहिँ अलिकति भिड रहेछ। ल है त, भन्नु पर्दैन होला नि होइन साथीहरू। ल आज चाहिँ मैले चाहिँ बन्द गरिनँ है, तपाईँहरूले चाहिँ सास बन्द गरेर विस माग्नु होला। अनि as you can see the bridge है, ब्रिज लिटरली बवाल बन्दैछ है। दमौलीको ब्रिज चाहिँ बवाल बन्दैछ, इन्भेस्ट लाइक असम हुँदैछ हेर्नु न, लाइक हुन्छ नि त्यो उस टाइपको सेप दिँदैछ कि यसमा चाहिँ है, बवाल हो बवाल हो है। मलाई चाहिँ अबेला छ त बसेरै देखाउँदै थिएँ है, मैले सकेसम्म राइड आजको राइड कम्प्लिट गर्न छ मलाई यार। आज एकदम हुन्छ नि त, एकदम प्रेसर टाइपको राइड छ मेरो लागि है। म चाहिँ एक्लै छु अहिले, बोल्ने साथी पनि कोही छैन, बोल्ने साथीहरू तपाईँहरू हुँदै हुनुहुन्छ, so no problem for me होइन। यसरी नै बोल्दै तपाईँहरूसँग कुरा गर्दै देखाउँदै आफूले केही नयाँ चिजहरू देख्दै तपाईँहरूलाई देखाउँदै जाने त हो नि होइन। त्यही त हो, त्यही त हो। अनि बाटो एकदमै कम्प्लिट सुधार भइसकेछ कि लिटरली साथीहरू, अनएक्सपेक्ट के है। अब हुन्छ नि लाइक 90 क्रस बाटो, 90% क्रस बाटो चाहिँ कम्प्लिट भइसकेको छ। अब 10% केही मात्रामा अब कतै कतै ब्रिजको कामहरू छ, ब्रिज एरियाहरूको, नत्र कतै के के अरू अरू कामहरूले अड्किएको छ, नत्र भने road is like almost complete भन्दा हुन्छ है। Height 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 height. अनि हाइवेमा हिँड्दा एकदम होसियार भएर हिँड्नुपर्छ हामी चाहिँ है साथीहरू, सबैजना है, चाहे जेमा हो के हुन्छ नि त, स्कुटरमा होस्, सानो गाडीमा होस्, चाहे ठुलो गाडीमा होस् होइन, फ्री भयो भनेर एकदम भगाइन्छ, त्यो एकदमै रिक्स हुन जान्छ के हुन्छ नि त। लाइक त्यो प्रब्लमले त्यो कुराले आफूलाई चाहिँ खिचिराखेको हुन्छ अरे क्या, त्यही भएर एकदम बटार्ने बेला चाहिँ अलिकति ख्याल गरेर बटार्नु होला है। ह्युमन हुन्छ नि त, हाम्रो ज्यान सबैभन्दा अमूल्य छ साथीहरू, सबैभन्दा अमूल्य छ कि हाम्रो ज्यान चाहिँ, अरू जेसुकै होस् है, ज्यान सबैभन्दा अमूल्य छ क्या। सो स्टे सेफ अनि सेफ राइड है होइन। Yes, I am here in Damauli, Mugling 41 kilometre, Kathmandu 151 kilometre, still 151 kilometre दमौलीबाट है साथीहरू। धेरैजना छ साथीहरू, धेरैजना छ। यो त वान साइडेड भयो अनि हुन्छ नि त, रिटर्न पनि त आउनु छ नि त म त अझ। अनि फ्युलको साइन पनि देखाइसक्यो, एक लाइन त अझै देखाइरहेको छ। स्टिल रिजर्भमा एक लिटर अराउन्ड एक लिटरबाट माथि यस्तै यस्तै त हुन्छ नै होइन, डराउनु त पर्दैन। तर याफाइमा अलिकति समस्या के भने माथि ट्याङ्कीमा फ्युल कम भइदियो भने चाहिँ like it's harm for the engine के होइन। अब याफाई सिस्टमलाई नै हार्म भयो। सो याफाई सिस्टम भएको साधनले चाहिँ अलिक केयरफुल चाहिँ हुनुपर्छ क्या। म खाइ नपाएको फेरि टेन्सन मात्रै आउँछ क्या।
ल म चाहिँ यहाँ तेल रिफिल गर्छु अनि त्यसपछि जानु पर्ला है त। सो राइट now time भएको छ 8:20, 8:30सम्म मुगलिन दमौली आउँछु भन्ने सोच गरिरहेको थिएँ। मुगलिन यहाँबाट 40 किलोमिटर छ। अब पेट्रोल नपाइएको अवस्था होला र तनाव होला फेरि यार मलाई यार, यत्रो राइड जान छ। फुल गरिदिनु न, कतिको जान्छ है। लाइक लेभल पुरै डाउन थियो भने 171 भइसकेछ हो प्राइस, अझै बढ्ने क्रममा छ होला, बढ्छ है। 4 लिटर हुन्छ होला, 4 लिटर 4.5 गयो भनेपछि लगभग यो 5 पोइन्ट कतिको ट्याङ्की हुन्छ, ठिकै हो। सो अल राइट, तेल रिफिल गरेर चाहिँ निस्किसक्यो, ट्याङ्की चाहिँ फुल भइसक्यो। अनि साथीहरू एउटा कुरा कि यहाँ चाहिँ चेकिङ रहेछ कि, नो प्रब्लम होइन हामीलाई चाहिँ। स्कुटर लिएपछि त केही डरै नहुने रहेछ कि साथीहरू, लिटरली केही डरै नै के, जता हिँड्दै नि भयो, जे गरे नि भयो, जे गरे नि भन्दा पनि त्यस्तो रफ तरिकाले होइन कि, मतलब हुन्छ नि त। लाइक मैले त डर लिँदाखेरि कस्तो डरमा हिँड्न पर्ने हुन्थ्यो क्या, लाइक सबै कुरो ठिक छ, पर्फेक्ट छ, मैले त्यस्तो केही मोडिफाई गरेको छैन भने पनि डर, मनमा डर हुने के। तर स्कुटर लिएपछि लिटरली के त्यही चेकिङ भइरहेको छ भने नि मेरो अगाडिकोलाई रोक्नु भएको छ भने मलाई रोक्नुहुन्न के। I don't know के हो क्या यार, म अहिलेसम्म चेकिङमा परेकै छैन के। यो लिएकै 3-4 महिना 5 महिना समथिङ कति भइसक्यो है, म उसमा परेकै छैन क्या, चेकिङ भन्नेमा परेकै छैन के। अनि सही सलामत छ नि त, बिल बुक छ, अब लाइसेन्स छ, सबै कुराहरू छ नि त। के हो के हो साथीहरू यार, पर्न खोज्छु, रोकिन खोज्छु, तर रोक्दै रोक्दैनन् कि सरहरूले पनि, के गर्ने यार। स्कुटर हुनेको बेनिफिट चाहिँ यही हो है साथीहरू। अनि मैले चाहिँ एउटा कुरा भन्न लागिरहेको थिएँ कि पृथ्वी राजमार्ग मुगलिन 36 किलोमिटर है यहाँबाट है, 4 किलोमिटर कति छिटो आइसकेको म यार। बाटो यस्तो सलल्ल छ, अनि कता पुरै एउटै ड्रेसमा लगाएर कहाँ हो, सस्ताको होला नि है। अनि मैले चाहिँ एउटा कुरा भन्न मन लागिरहेको थियो कि अब यस्तो टेक्नोलोजी आइसक्यो, अरू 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 साधनमा त भइरहेको छ, त्यस्तो कुरा देखाइरहेको छ, सबै कुरा देखाउँछ होइन। तर यो टिभीएसले पनि I don't know योभन्दा माथिको अरू पनि हुन्छ नि त, अरू अरू साधनहरू टिभीएस कम्पनीको अनि बाँकी अरू कम्पनीहरूको पनि कतिपय साधन अब अहिले लन्च हुन 25मा 26मा लन्च हुँदा पनि त हुन्छ नि त। अरू अरू साधनहरूमा हेर्दाखेरि फुल ट्याङ्कीले यति एभरेज यति किलोमिटर चाहिँ चल्छ भनेर त्यो सिग्नलहरू त्यो साइनहरू त दिनुपर्ने हो क्या है। मेरो ओपिनियनमा के त टेक्निकल कुरा हुन्छ नि त, टेक्नोलोजी एउटा कुरा हो नि त। 2025मा आएर पनि अब यस्तो भनौँ सानो साधन सानो रकमको साधन हो के अरे भनेर ती कुराहरूलाई मिस गर्नुभन्दा अलिकति प्लस पोइन्ट गराएर के बेनिफिटहरू लिनेलाई पनि गराइदिने हो कि हुन्छ नि त। अब ट्याङ्की फुलले त हामीले त कसरी एभरेज कसरी चेक गर्ने हो भन्दा अब 1 लिटरले कति दिन्छ, अलमोस्ट 35 किलोमिटर 40 किलोमिटर यसरी लगाउने हो। फुल ट्याङ्की भनेपछि 5 किलोमिटर ट्याङ्की कति किलो कति लिटरको हो, 5 लिटरको, 5 लिटरकोमा कति भयो भनेपछि अलमोस्ट 200 किलोमिटर चल्छ, अस्ति अलमोस्ट 150 किलोमिटर चल्छ, अन्दाजी मात्रै भयो नि त। एउटा यो हुन्छ नि स्पिडोमिटरमै यति यति फ्युल छ, यति फ्युलले यति किलोमिटर दिन्छ भनेर अरू अरू साधनमा कस्तो मजाले दिन्छ नि त होइन, अरू अरू साधनहरूकोमा हालेको हुन्छ, यिनीहरू साधन पनि हाल्नु पऱ्यो कि। अनि एउटा प्लस पोइन्ट त होस् नि किन्ने मान्छेहरूलाई है। अनि यो चाहिँ गाडीमा आउँदा खाना खाने ठाउँ है। अनि यो चाहिँ हाम्रो यो लास्ट जुन यो पसल छ, एउटा आमा र बा हुनुहुन्छ है, हाम्रो चाहिँ यो जक्सन हो। उता गएर खाना खाने टाइम त खाना खान्छौँ कि, बाँकी केही सामान लिन पऱ्यो भने त बा आमासँग चाहिँ भेटघाट गरेर कति मजाको हुनुहुन्छ क्या उहाँ आमाहरू चाहिँ होइन, बा आमा चाहिँ होइन, एकदम के रमाइलो कुराहरू गर्ने, कहाँ कहाँ कहाँबाट आउनुभएको, अहिले त चिनजान भइसक्यो, भेटघाट भइसक्यो जस्तो के हुन्छ नि त। एकचोटि जाँदाखेरि सोध्नै नपऱ्यो जस्तो के, बाबु सन्चै हुनुहुन्छ भनिहाल्नुहुन्छ कि, भन्न त सबैलाई भन्नुहुन्छ कि, तर अरूलाई पनि त्यस्तो उस त बसिरहेको छ होला हुन्छ नि त, रिलेसन त बसिरहेको छ होला। तर हामी जय र म चाहिँ लाइक हुन्छ नि त, लाइक नेक्स्ट लेभल तरिकाको क्या। बामासँग चाहिँ हाँसो मजाकको कुरा चल्छ क्या त्यहाँ धेरै। लिटरली यस्तो मजा आइरहेको छ। सो म चाहिँ यहाँ हुन्छ नि 2 मिनट जति रेस्ट लिन लागेको। रेस्ट के भने अति नै हावा हो, धुलो र हावा लाग्यो कि, त्यही भएर रेनकोट लगाऊ भनेर है। अनि चिसोले पनि हान्न कम हुन्छ नि त, रेनकोट लगायो भने त अलिकति भने सेफ्टी भयो नि त होइन। अनि यो चाहिँ अस्ति पोखराबाट घर जाँदाखेरि अति नै पानी पर्दाखेरि लिएको। घर 4 जोडी, 3 जोडी, 4 जोडी छ, कोही यहाँबाट च्यातिएछ जतन नगरेर क्या, कोही यताबाट च्यातिएको छ। त्यही भएर यो चाहिँ अब एकदम जतन गरेर राख्ने, because यसको धेरै काम आउनेवाला छ। Because म अब लङ टुरको प्लान गर्दैछु, लङ टुर प्लस केही ट्रेकिङहरूको पनि म ट्राई गर्दैछु, प्लानिङ गर्दैछु है। Hope for the best, finger cross, सबै कुरा ठिकठाक होस्। त्यही हो, अरू के भन्नु छ र? यो पनि भित्र हालिदियो। यसरी गयो भने चाहिँ एक त चिसो पनि भएन है, अलिकति भए पनि सेफ भयो। अर्को कुरा भनेको धुलो मैलाबाट नै बस्यो नि त होइन। धुलो त स्टिल उडिरहेको छ, हिजो अस्ति पानी आएको भए पनि रोडमा त टायर हुन्छ नि त, गाडीहरू हिँडेपछि त त्यो मतलबै हुन्न क्या। ल यति भएपछि म धुलोबाट नि सेफ र पानीबाट नि सेफ। पानी चाहिँ आएको छैन है, नो प्रब्लम। ल यति भएपछि त अब सेफ भइहाल्यो नि है त। अल राइट, हुन्छ नि त यो रेनकोटले त धेरै सेफ्टी गर्छ क्या लिटरली हुन्छ नि त। एक त हावालाई नि सेभ गर्यो, अनि धुलो धुवालाई नि सेभ गरिहाल्यो होइन। कपडाको भने अलिकति भए पनि सेभ हुन्छ क्या, हुन्छ नि त मैलो हुनबाट। म र मम्मी मनोकामना जाँदाखेरि पुरानो भिडियो हेर्नुभएको छ भने यही ठाउँमा मेरो गोप्रोको ब्याट्री हराएको थियो कि। गोप्रोको ब्याट्री हरायो अनि हामी फर्केर आउँदाखेरि हो गोप्रोको ब्याट्री प्लस त्यो काठको त ब्याम्बुको हो कि काठको हुन्छ नि त्यो डाँडो पनिहरू हो, त्यो नि राख्नु भएको थियो। मम्मीले ब्याक साइडमा राख्नु भएको थियो अरे, यहाँ खसिदिएछ क्या, एकैचोटि खसेको क्या फेरि त्यो पनि। एज you can C मेरो यो राइट साइड यो गेटबाट जानुभयो भने चाहिँ बन्दीपुर जान्छ है। मुगलिन छ 25 किलोमिटर, काठमाडौँ 135 किलोमिटर स्टिल है। अनि बन्दीपुर चाहिँ मैले सानो हात्तीलाई मेरो सानोलाई लिएर जान मन लागिरहेको छ। Let's see, अब राम्रो दिन पऱ्यो भने चाहिँ प्लानिङ अनुसार म लिएर जान्छु। अनि बिहान हिँड्ने बेलामा चाहिँ हुन्छ नि त, राति सानोलाई चाहिँ ज्वरो आइरहेको थियो, कस्तो मसँग सुत्छ कि आजकल हुन्छ नि त। मेरो यस्तो काँधमा घाँटी हुन्छ नि त, उस राखेर अँगालो हालेर सुत्यो भने निदाइहाल्छ कि एकैछिनमा। त्यस्तै नै सुतिरहेको थियो, यस्तो तातेको ज्यान भन्नुहुन्छ भने लिटरली के मेरो ज्यान म जहाँ छोएको थियो उसले मेरै ज्यान सुद्धा तातिरहेको के। अनि मैले उठेर निको थियो खुवाइदिएको, अलिकति कम भएको थियो। बिहान नै अलिअलि ज्यान त तातिरहेको थियो। होप केही नहोस् मेरो सानोलाई है। अनि राइट now म आइपुगेँ डुम्रे बजार। डुम्रे यहाँ चाहिँ सरसफाइ अभियान चलिरहेको रहेछ, जस्ट किप क्लिन है। अनि यो लेफ्ट साइड जानुभयो भने चाहिँ मनाङको बाटो जान्छ है यता बाटो। मनाङ पनि प्लानिङमा छ साथीहरू, के के छ के के छ के मनमा त लिटरली के एक महिनाको लागि निस्केर हिँडौँ जस्तो भइरहेको छ के, मन आत्तिएर मन उस भएर के एक महिना राइडको लागि हिँडेको हिँडेको गर्ने के, राइड ट्रेकिङ यताउता सब गरिदिउँ जस्तो भइरहेको के। ल झर्ना पनि आउन लागेको छ है। ल म चाहिँ एना पार आइसकेँ है त। अब झर्ना हुन्छ नि त एकदम ठुलो, एकदम पानी आएको बेलामा झर्ना हुन्छ नि त, यस्तो बवाल देखिन्छ कि यो ठाउँ, लाइक यताको भेगै पुरै पानीले हान्छ क्या। म चाहिँ बसिनँ आज यहाँ चाहिँ है, म चाहिँ अगाडि लागिरहेँ। अहिले हेरौँ न यहाँको खोला है, यो मर्स्याङ्दी खोला I think है।
मर्स्याङ्दी रिभर हो मेबी। खोला अहिले पुरै तल के गएसै गएर फर्कियो पनि बाहिर पारी गइन्छ जस्तो देखिन्छ क्या अहिले है, एज you can C. तर यो बढ्दाखेरि लिटरली यस्तो डेन्जर हो यो खोला भन्ने त सीमै छैन। यो त्रिशुली है लास्टै डेन्जर खोलाहरू हुन् कि यो भनेको। यहाँ स्टिल डेन्जरै छ कि अब यो बर्खा झन् लास्ट डेन्जर हुनेवाला छ है। कति करोड खर्च गरेर, लाख करोडै खर्च गरेर वाल बनाएको थियो, वाल ल्वात्तै लयो है। पछिल्लो भिडियोहरूमा पनि तपाईँहरूले हेरिराख्नु भएको छ होला। यो के अर्थ भयो त है? यहाँ चाहिँ हुन्छ नि त एकदम लङ टर्म एकदम प्लान गरेर बाटो बनाउनु पर्छ यो पुरै। अहिले त लाइटहरू सिग्नल सबै हालिरहेको रहेछ, because आत्तिएर आउँछ नि त मान्छे। यहाँ फेरि एउटा गाडी आयो भने एउटा दुइटा पछि अघि पछि भयो भने उताबाट नि आउने यताबाट नि आउने भयो भने अलि रिस्क हुनसक्छ होइन। रिस्क पनि अति नै रिस्क बाटो छ क्या यतातिरको त लिटरली यार। यो चाहिँ फोन आयो। All right, I'm here in Mugling बजार। मुगलिन बजार उतै पुल यतै छु म। अलिकति हुन्छ नि त, बिहान मैले सिर्फ तातो पानी मात्रै खाएर हिँडेँ साथीहरू। अलिकति भोक लागे जस्तो त भएको होइन, तर कफी सर्ट ब्रेक लिनु पर्ला है। म चाहिँ यहीँ क्याफेमा चाहिँ छिर्छु, हल्का कफी ब्रेक गरेर जाउँ भनेर हो। उता पनि छ होला नै। आज चाहिँ के चिजको र्याली रहेछ, र्याली के को रहेछ? Royal Enfield, Royal Enfield. Coffee लिऊ भनेर है, अब भोक लाग्छ त भएन, तर कफी खानु मन लाग्यो क्या। मेनु चाहिँ हाम्रो उताको एउटै होला क्या सायद। म चाहिँ अमेरिकन भनेको छु, अमेरिकन खाउँ अनि फोहोर हिँड्नुपर्छ। अझै छ 2-3 घन्टा अझै हिँड्नुपर्ने छ। फास्ट है त, ल कफी खाउँ अनि निस्कौँ। कफी छोटो मिठो ब्रेक पछि म चाहिँ राइड स्टार्ट गरिसकेँ। राइट now time भएको छ 9 बजेर 31 मिनट है त। यो त मुगलिनको पुरानो bridge, as you can see त त्रिशुली। अहिले हेरौँ न कति शान्त सानो छ है। जब यो बौलाउँछ नि त्रिशुली, बौलाउँछ भन्दा पनि बढ्छ नि होइन, लिटरली के भेरी डेन्जरस रिभर इन। अब अरू पनि छ छन त नेपालमा चाहिँ त्रिशुली धेरै जसो चाहिँ हार्मफुल एन्ड हुन्छ नि त, डेन्जर चाहिँ त्रिशुली नै मान्छु मेरो विचारमा है, अरूभन्दा त है। किनकि रोड एक्सिडेन्टहरू तल गएपछि बच्ने चान्सै छैन क्या लिटरली यार। योभन्दा नि खतरा खतरा बाटो त छ है, एक्सप्लोर गर्न सकेको छैन, देखिएको छैन, नदेखेपछि नभनौँ होइन। तर अति नै बवाल डेन्जर के, अति नै डेन्जर चाहिँ त्रिशुली लाग्छ मलाई चाहिँ अहिलेसम्मको। एज you can C नेपालको झन्डा, जय नेपाल, जय नेपाल, जय नेपाल। यो चाहिँ मुगलिन बजार। अब फेरि बाटो सेट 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 सेट, अब फेरि बाटो बबसिर छ क्या, यताको बबसिर छ बाटो लिटरली। उबड खाबड उबड खाबड, घच्याङ मच्याङ घन्च्याङ मच्याङ घन्च्याङ मच्याङ। राइड गर्न मजै फिलै नआउने जस्तो छ, तर राइड त यही हो, एडभेन्चर भनेकै यही हो है। त सबै सम्मै भयो भने त के मजा भयो त नि फेरि बाटो पनि होइन, अलिकति उबड खाबड पनि हुनुपर्छ क्या मजा आउनलाई, राइड मजा आउनलाई है त। सो मुगलिनलाई पनि बाई बाई भनिदिउँ, हामी अगाडि बढौँ। त्रिशुली 85, काठमाडौँ 105 किलोमिटर स्टिल है, स्टिल 105 किलोमिटर छ। आइ तेरी माका भोसड ला, लिटरली यहाँबाट जाम पो छ त साथीहरू अगाडिसम्मै। My God, बाटो पुरै अवरुद्ध त होइन, I don't know. अनि यो चाहिँ मैले ल है काँक्रो बेच्ने, वाटरमेलन बेच्नेहरूको अब बेच्नै आएको छन् भनेपछि त यो त लम्बा नै छ यो लाइन पक्कै पनि। एकछिन एकछिन रोक्दै क्यार्दै गरिरहेको रहेछ। यहाँ पहिरो गएको रहेछ कि maybe, if I'm not wrong है। यो हाइवे मेन रोड अनि त्यो माथि यो बिग्रेको बाटो, त्यसमाथि पोखरा काठमाडौँ, काठमाडौँ पोखराको बाटो भनेपछि त बदनामै छ होइन। बदनाम भन्दा पनि त्यो तरिकाको बदनाम होइन कि जामले गर्दा क्या, जामले गर्दा बदनाम छ नि त। नो आइडिया के भएको रहेछ है, मैले चाहिँ बुझ्न सकेको छैन। ए यस्तै धुलोबाट बचिन्छ भनेर मैले यो रेनकोट लगाएको हो क्या। लिटरली काठमाडौँ पुग्ने त चिन्दै चिनिँदैन क्या मान्छे नै त्यो धुलोले क्या। अनि सानो साधन हुने बाइक स्कुटर हुनेको फाइदा यही हो कि छिटो छिटो चाहिँ अगाडि बढ्न पाइन्छ, जान पाइन्छ क्या। Which one is the good benefit scooter bike हुनुकोमा। अनि यता बाटो बन्दैछ नि त, यताको बाटो यो हुन्छ नि त को यस्तै अब नालाहरू काट्ने, अब बाटो बढाउने क्यार्ने यताउता काम भइरहेको छ नि त, त्यसले गर्दा पनि जाम भइरहेको छ। त्यो त हामीले बुझ्नुपर्ने कुरा बुझ्नुपर्छ, because अब हाम्रो भूगोल नै त्यस्तै छ कि पहाडी एरियामा भूगोल नै त्यस्तै छ कि बाटो वाइल्ड चक्लाएर बनाउँछु, वाइल्ड बनाउँछु भन्ने त अलिकति हुन्छ नि त, काल्पनिक कुरा नै हो त्यो भनेको। ल हेरौँ, त्यस्तो त्यस्तोमा गएर जेसिबी खुदाइ भइरहेको छ। यो त हाम्रो फ्युचरको हुन्छ नि त, अपकमिङ डेजहरूको लागि राम्रो होस्, सहज होस् भन्ने सोचले हो नि त यो रोड बढाएको। त्यो भएर अहिले चाहिँ अलिकति दुःख भोगे पनि होइन, आउने दिनहरू राम्रो हुन्छ। होप फिङ्गर क्रस है, अबको 5 वर्ष, अबको 10 वर्ष, 5 वर्ष नि केही नहोला, अबको 10 वर्षमा maybe we see the huge different के, पहिला र अहिलेको म चाहिँ धेरै डिफ्रेन्ट चाहिँ देख्न सकिन्छ होला। अब पहिला पनि नभएको त होइन, काम नभएको होइन, होइन केही नगरेको होइन, त्यो भन्न मिल्दैन। अलिकति सेन्सियर, अलिकति कुरा बुझ्ने व्यक्तिहरूले चाहिँ त्यो कुरा गर्न मिल्दैन हामीले चाहिँ होइन। उस चाहिँ भएकै छ, भनौँ न डेभलप चाहिँ भएकै छ, तर त्यो गतिमा भएन क्या, अलि चाहिँ हुनपर्ने गतिमा चाहिँ नभएर चाहिँ मान्छेको फ्रस्ट्रेसन भएको हो क्या है। अब अलिकति अब्सट्याकलहरू त अब फेस गर्नै पर्छ, यस्तोमा हाल्दा चाहिँ ख्याल गर्नुपर्छ क्या, रोडमा त उसोहरू पनि हुनसक्छ क्या, झ्याप झ्याप हालिदिन्छन् अनि ठुलो गाडीहरूलाई पिकअप लिन पनि गाह्रो हुन्छ होइन, पिकअप छुट्यो भने गाह्रो हुन्छ नि त गाडीहरूलाई पिकअप उठाउनलाई। फेरि यस्तो इडियट काम चाहिँ नगरिदिउँ है कसैले पनि। एकछिन ढिलो भएर केही फरक पर्दैन, तर आफूलाई पनि गाह्रो र उताको साइडकोलाई पनि गाह्रो हुने काम चाहिँ नगरिदिउँ। लाइन लिटरल्ली लामो छ कि, लिटरली लामो। म मेबी 2 मिनट 3 मिनट राइड भनेपछि अब हुन्छ नि त, सर हिँडिरहेको छ, रोकिएको छैन, तर हेरौँ न जाम अझै छ कि। अब यस्तो बिजी रोड हो होइन, यो त स्वाभाविक कुरा हो क्या। ह्युज लाइन छ, ह्युज लाइन। अब त्यत्रो ट्याङ्करहरू, ट्रकहरू, बसहरू होइन, डेमा पुरै डेमा हिँड्ने, इभन लङ टुरको नाइट बसको रोडको टाइमिङ पनि त बल्ल 9:40 त भएको छ नि होइन। So right now I'm here in Kurintar है त। हे मनकामना माता, सबैको रक्षा गर्नुहोस्, सबैको फलिफाप होस्, सबैलाई सबैको सुस्वास्थ्य र दीर्घायुको कामना र तपाईँकै शिरभर। ल यहाँ चाहिँ हुन्छ नि त सबै यहीँको टोलहरू समितिहरू मिलेर चाहिँ सफा गर्नुभएको छ, जुन धुलो उडिरहेको छ नि त यो उसले गर्दा। It's very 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 good है। समाज राम्रो त सबै राम्रो के साथीहरू, समाजै नराम्रो भएपछि केही राम्रै हुँदैन के। समाजमा एकता भन्ने कुरो हुनुपर्छ के। जस्ट लेभल कि त्यो मान्छे म ठुलो छु समाजमा, मैले मलाई भनेको मान्नुपर्छ होइन क्या, सब समान हो क्या। त्यो मान्ने कुरा आफ्नो ठाउँमा छ क्या होइन, तर सबको कुरा सबको एक मत हुनु पऱ्यो कि होइन। म मेरो सोचमा हुन्छ नि त, जुन नायक छ मेरो सोचले समाज चल्नुपर्छ भनेर त कहाँ हुन्छ त, त्यस्तो त हुँदै हुँदैन नि होइन। एकता भन्ने कुरो हुनु पऱ्यो है, अरू भन्ने कुरो त्यस्तै हो। एकता भए एकतामा कति बल हुन्छ होइन। अब यो चाहिँ अब लगभग लगभग यो धादिङ एरिया भनौँ न, अब अलिकति प्याच नराम्रो भनेको यतातिरको एरियामा हो है, यस्तै यस्तै उबडखाबडहरूले गर्दा। यो पनि बाटो होइन अन्डर कन्स्ट्रक्सनै छ, छनलाई बन्दै गरेको छ। अब हुन्छ नि त सबै कुराहरू योजना बनाउनु पऱ्यो नि, रोड बनाउने भनेर सिधै पिच गराइहाल्ने, ग्राभेल छापिहाल्ने, पिच गरिहाल्ने, लास्टमा बल्ल थाहा हुन्छ कि ए यो ठाउँमा त नाला काट्ने भुलिएछ, यो ठाउँमा यो गर्न भुलिएछ, यो ठाउँमा यो गर्न भुलिएछ भनेर फेरि उधारी कुरो त भएन होइन। प्रपर एउटा स्टडी हुनु पऱ्यो नि त रोड बनाउनलाई होइन। त्यही भएर त्यो कामहरू त भइरहेको छ उताहरू हुन्छ नि त। यता ओहो मौतका कुवा, स्पिड आएको बेलामा पर्ने भन्दा गयो त अनि मान्छे त अनि होइन, साधन पनि गयो मान्छे पनि गयो। अरे भाइ साहब को यो सिआरएफ लिएर ए अर्को पनि डर्ट बाइकमा हिँड्नुको मजा त छुट्टै छ। ए भगवान्, ए भगवान्, यो धुलो, यो बोरोलाई कुचिन्नु पऱ्यो यार, यो आइसलाई यार। छ हेर्न, हेर्दा हेर्दै पनि ल्वात्त हालिदिइरहने कि इडियट। यस्तै यस्तै इडियटहरूले हो क्या एक्सिडेन्टको केसहरू ल्याउने। कहिले पनि सिधा हाइवेमा अथवा कहीँ पनि रोडमा सिधा आइरहेको साधनलाई सधैँ साइड छोडिदिनुपर्छ कि, बल्ल अनि साइडबाट छिर्ने गर्नुपर्छ कि। मन पऱ्यो ल्वात्त हालिदिएर त कहाँ हुन्छ त नि यार। अनि के भन्दै थियो, अनि डर्टमा हिँड्नुको मजा छुट्टै छ क्या साथीहरू, लिटरली के होइन। अब बाइक बिग्रिएर सजाए त त्यो छुट्टै छँदैछ कि, तर यस्तो रमाइलो हुन्छ नि यो डर्टमा त लिटरली के। फ्युचर होइन, लाइफ टाइमको लागि हुने हुन्छ नि एउटा सिआरएफ चाहिँ लिनुपर्छ। सिआरएफ 250L भए पनि जे भए पनि होइन, होन्डाको चाहिँ एकदम डर्टमा रिलायबल, इन्जिनमा रिलायबल, not only dirt है, सबैमा एकदम रिलायबल छ हुन्छ नि त होन्डाको सेगमेन्टमा चाहिँ है, होन्डा कम्पनीको सेगमेन्टमा चाहिँ। Of course there is the one dream bike, CBR 600। Who knows होइन, इन फ्युचर है, मेहनत गर्दै जाऊ। भगवान्ले पनि भन्नुहुन्छ कि, अब सेट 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 सेट, भगवान्ले पनि भन्नुहुन्छ अरे के, तँ आँट म पुरा गर्छु भन्नुहुन्छ अरे के। सो होइन, सपना देख्न पैसा लाग्दैन के अरे होइन। So no problem, keep dreaming होइन, ड्रिम एकचोटि अवश्य नै पुरा हुन्छ। पुरा स्लाइडिङ स्लाइडिङ गर्दै आ आ आ आ गर्दै जान कम मजा हुन्छ यो अफ रोडमा। अब यो सानो टायरको स्कुटरहरू भन्ने आइटेरिया छ्या, अब सानो टायरको लागि अलिकति गाह्रो हुन्छ क्या यो अफ रोड प्याचमा चाहिँ होइन। अब डर्टहरू भनेको ठुलो टायर, मिठो ठुलो ग्राउन्ड क्लियरेन्स। कस्तो यो हेलमेटले मलाई कस्तो अप्ठ्यारो बनाएको कि बोल्नलाई, I don't know. यो भित्रको I don't know, मैले प्लानिङ त गर्दैछु कि अब एउटा नयाँ हेलमेट लिने चाहिँ, अब कुन चाहिँ लिने होला नो आइडिया। नत्र म यसैको प्याडिङहरू चेन्ज गर्छु है, अलिकति टाइट टाइपको क्या यो, अलिकति कस्तो कस्तो अप्ठ्यारो अप्ठ्यारो फिल गराइरहेको छ कि यो प्याडिङले क्या, यो हेलमेटको प्याडिङले। आमामामामामामा, मौतका कुवा हेरौँ त साथीहरू, मौतका कुवा। पछाडिको टायर लिसिक्क भयो भने त लोटिहाल्यो नि त। अनि म यहीँ छु, डर्ट बाइक उहाँ पुगिसक्यो, अब के गर्नु है। आज हाम्रो नि डर्ट हुन्थ्यो भने अझ मजा हुन्थ्यो कि। I miss my bike literally साथीहरू, I miss my bike. तर केही पाउन केही गुमाउनु नै पर्छ भन्छन् सो होइन, त्योभन्दा मच बेटर के लेखेको छ कि लकमा किस्मतमा। सो जे चिज पनि हुन्छ हाम्रो प्लानले हुन्न कि, it's all about the God plan के होइन। जुन होइन भावीमा लेखेर ल्याएको छ त्यो टाइममा त्यो हुन पर्ने छ भने त्यो हुन्छ, हुन्छ के, हुन्छ हुन्छ। We cannot हुन्छ नि त, स्किप गर्नै सकिन्न क्या ती कुराहरूलाई। त्यही भएर जे हुन्छ राम्रोको लागि हुन्छ होइन। ओ my goodness, अगाडि हेरौँ न क्या साथीहरू, ग्यास टनाटन गएको छ है, टनाटन। अब यहाँ कति पिस होला, maybe around more than 500 त्यति त छैन होला मेबी। यस्तोमा फेरि ओभरटेक गर्नै नमिल्ने हो क्या, न स्पिड बढी चलाउन मिल्छ, घचक र घुचुक भइहाल्छ। अगाडि हेऱ्यो अनि गयो, अनि पछाडिको टायर लिसिक्क गयो भने त अनि सकिहाल्यो नि फेरि। अनि जताबाट आएको थियो त्यतै टाउको फर्किन्छ। अनि अब त सुनभन्दा नि महँगो भएको छ अरे ग्यास त, मैले त किनेको छैन के अरे, किन्न परेको छैन, त्यही भएर नि होला है। अहिले चाहिँ यो साइडको यो हुन्छ नि त दोकान, पसल, रेस्ट, ओहो सेट, मौतका कुवा भने चाहिँ भएको छ खाल्टो यार, लिटरली यार साथीहरू यार। अनि यो साइडमा जुन होटल रेस्टुरेन्ट छ नि, यो पानी परिदिएर यो धुलो नउडे त एकदम बेस्ट हो क्या लिटरली। त यो धुलो उड्यो भने त कम गाह्रो हुन्छ यार त्यो रेस्टुरेन्टवालालाई यार। अब हाइवेको छेउमा त्यस्तै हो। ओहो हो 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 ओहो हो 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 ओहो हो हो। अनि मेरो चाहिँ हुन्छ नि दिदीहरूले सिक्ने बेलामा चाहिँ, अब दिदीबहिनीहरूले सिकिरहेको छ नि त स्कुटर, अब मेबी भेरी सुन अर्को पनि एउटा दुइटा स्कुटर आउँछ होला घरमा। अनि म त यो धुलोले रुवा लगाइसकेको साथी है, चिसो हावाले पनि, अनि then यो धुलोले पनि कि अलिअलि धुलो त उडिरहेको खाइराखिएछ नि त। हैट हैट हैट, ए मौतका कुवा भने जस्तो भइरहेको छ। यो पनि राइडरै हुनुहुँदो रहेछ। अनि यो मिररको चाहिँ हुन्छ नि के भयो भनेर भनेको त्यो भित्रको एङ्कर जुन हुन्छ क्लिपै भाँचिएको रहेछ के। I don't know, यो मैले चाहिँ यो सोरुमबाटै त्यस्तै पाएँ कि अब त्यो बेलामा खोलेर हेर्ने कुरो नि भएन है साथीहरू। नयाँ सोरुमले दिएको कुरा सबै कुरा फिटै हुन्छ भन्ने, अब बाहिर हेर्ने भनेको अब त्यो च्यासिस नम्बरहरू सब ठिक छ कि छैन, अनि फुट यसो टोटे फुटेको केही छ कि छैन भनेर बाहिरबाट देखिने कुरो हो, यो भित्रबाट त खोलेर हेर्ने कुरो त भएन सोरुमबाट लिने बित्तिकै होइन। अनि यहाँ थिमको म एक दिन देखाउँछु है, कस्तो भाँचिएको रहेछ, भाँचिएर टाई क्लिपले टाइट गरेको छ के। अब त्यस्तो त नहुनुपर्ने होइन सोरुमबाट दिँदाखेरि। अब मैले खोलेको पनि छैन, मैले खोलेको भनेको यो साइड लाइटहरू हाल्दाखेरि अनि यो लाइट फ्युज मुसाले चाहिँ तार काटेको थियो र मैले खोलेको थिएँ। खोल्दाखेरि भित्र चाहिँ मैले त्यो देखेँ कि, अनि एकचोटि पल्टिएको पनि थियो। पल्टिएर त पहिला सिसा त भाँचिनु फुट्नुपर्छ, अनि हुन्छ नि त अलिकति भए पनि केही ड्यामेज त हुनुपर्छ नि बाहिर, यहाँ माथि नै, भित्र त हुनुहुन्न। अब भित्र कसरी भयो? अब लोटेर त फुटेको हो भने पनि अब एक साइडमा त टाई क्लिपले टाइट गरेको छैन, एक साइडमा टाई क्लिपले टाइट गरेको छ कि। अब यो टिभीएस सोरुमवालाको यस्तै दिए नि हुन्छ भनेर दिएको फल्ट हो कि। ओ my God, यहाँको त बाटो त बवाल भएछ नि त साथीहरू। वाउ, के भन्दै थियो अनि त्यो हुन्छ नि त, लोटेर फुट्नलाई त यो पहिला मिरर पनि त फुट्नु पऱ्यो नि होइन। डाइरेक्ट यो जोड्नेमै कता कसरी फुट्छ र भने के, डाइरेक्ट यो पनि त ठोकिन्न नि, ठोकिने भनेको त यो ह्यान्डल साइड, ह्यान्डल बार साइड हो। अनि यो मैले नबुझ्न नसकेको कुरा, यो टिभीएस सोरुमवालाले अब सबै स्कुटरमा सबै साधनमा त्यस्तै नै दिने हो कि यो म मात्रै आएको हो है। अब त्यो बेला नयाँमा खोलेर हेर्ने कुरो नि भएन, यहाँ चाहिँ त फुटेको छ र टाई क्लिपले टाइट गरिदिएको छ कि। म एकचोटि यो सोरुममा गएर म एकचोटि कम्प्लेन त म गर्छु। अनि यो चाहिँ अस्ति मैले खोल्दाखेरि यो टाउको खोलेर हेर्दाखेरि चाहिँ मैले त फिल गरेको कि, मैले सोचेँ त्यो तारहरूको लागि राखेको होला भन्ने सोचेको, बट नो, एकदम एङ्कर यस्तो मिलाएर एकदम टाइट गरेर राखेको छ क्या। त्यो चाहिँ म एक दिन खोलेँ भने म देखाउँछु, त्यो जेन्युन हो है, मैले चाहिँ खोलेको छैन है, लिटरल्ली मैले खोलेको छैन। यो एकचोटि गएर म सोरुमलाई चाहिँ म देखाउँछु के यो यसको बारेमा के रहेछ भनेर चाहिँ। त्यही भएर नि यो फुटेको रहेछ। अब मैले फेर्ने थिएँ नफेर्ने होइन है, एकचोटि सोरुममा गएर बुझौँ, त्यसपछि फेर्न पऱ्यो भने फेरौँला नि भनेर मैले यतिकै राखिरहेको छु। Let's see. तर यो बाटो बवाल भइसकेछ क्या साथीहरू, यो त्यस्तो गाह्रो हुन्थ्यो यो बाटो यार चलाउन। आइज ओहो हो, यस्तो मौतको कुवा भने जस्तो यो पानीमा फेरि लिटरली पछाडिको टायर चिप्लियो भने लोटियो लोटियो के, त्यही भएर राम्रोसँगै जानुपर्ने हुन्छ यार। अगाडि खाल्टो टायरमा ठोकिँदा त सक्यो ब्याङ ब्याङ लगाइरहेको छ कि। अरू ब्रदरहरूसँग ग्रुप राइड हिँडे जस्तो भइरहेको मलाई चाहिँ है, बिचमा हिँड्दाखेरि पछाडि एकजना अगाडि दुईजना। अरे बाफ्रे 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 बाफ्रे, खुसीको दिन खुसीको दिन। जेसिबी बाटोमा पनि भेटेको थियो है। अहिले चाहिँ यहाँ अब ए एज you can C के हातको हालत, इफ यो लगाउँथेन भने सेतो ज्याकेटको हालत कस्तो हुन्थ्यो होला, एज you can imagine क्या। यहाँ चाहिँ रोड सफा हुँदैछ हुँदैछ है, हुँदैछ, कामहरू हुँदैछ, धप्पा झप झप्पा झप झप्पा झप, थार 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 रक्स है त। Every one have one dream के होइन साथीहरू, यो गाडी यो बाइक मसँग होस्, यो गाडी मसँग होस् भन्ने every one have own dream के। मेरो पनि छ केही सपनाहरू पुरा गर्नु छ, त्यसको लागि सङ्घर्ष गर्नु छ है। मेहनत मेरो माया साथ सपोर्ट तपाईँहरूको हुनु पऱ्यो है साथीहरू, सबै मिलेर सबैको सपना पुरा गर्नुपर्छ है। के हो यो? साइकल यात्रा हुँदैछ, साइकल यात्रा। देवव्रत इन्डियाले बवाल बवाल गाडी बनाउँछ क्या लिटरली भने क्या, त्यो डिजाइनहरू के है। सो अल राइट, टाइम भएको छ 10:40 है त एक्ज्याक्ट। सो राइट now म आइपुगेँ मलेखु है त। काठमाडौँ अझै 64 किलोमिटर है, त्रिशुली 44 kilometre. Still have to go 64 kilometer। अब एस्टिमेट टाइम चाहिँ मेबी 1.5देखि 2 घन्टा अझै लाग्छ होला because of the road condition। अब खुल्ला तरिकाले हिँड्न मिल्दैन नि त, अब यस्तो उबड खाबड छ, कन्ट्रोलले हिँड्नु पऱ्यो है। इफ होइन ब्यालेन्स डिसब्यालेन्स भयो भने सकियो, अब हुन्छ नि त, अब क्र्यास हुने, अब ठुलै क्षति हुन पनि सक्ने चान्सेस हुन्छ। त्यही भएर ठिक छ, केही भएको छैन, आत्तिएर जान पर्ने, आत्तिन पर्ने काम पनि छ, तर त्यति आत्तिन पर्ने काम पनि होइन है। तर ठिकै छ। लामो जस्तो कहाँबाट काटेको यार, गाडी आइराखेको ठाउँबाट रोकिएर हेरेर बल्ल पो जाने यो त यार। त्यो गान्डु गान्डु मान्छेहरू हुन्छ यार, सिभिक सेन्स भन्ने छैन कि लिटरल्ली यार। पछाडि हाइवे हो, पछाडिबाट गाडी आउँछ, अगाडिबाट गाडी आउँछ, रोकेर अनि एकछिन हेरेर पो जानुपर्छ त यार। कमन सेन्स नभएको मान्छेहरू। यो बाटो अझै भएको छैन, अझै कचाक कुचुक कचाक कुचुक छ अझै यो बाटो।
पुरा गरेर बसिरहेको सोल्टीहरू यार, ड्राइभरहरू। ए भगवान्, पछाडि लाइन लागिसक्यो गाडीको, ह्यान्डसेक गरेर कुरा गरेर बसिरहन्। उल्लु बेकुप। ओहो हो हो, धुलो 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 धुलो। Thank God कि रेनकोट लाएर लिएर आउन जाने रहेछु मैले यार। अनि भित्र हाइनेक लगाएको, अब गर्मी गर्मी फिल भइरहेको छ क्या, because अब घामले चाहिँ तात्तिने सेकिने बेला भयो नि त होइन, because of अब 11 बजिसक्यो। अरे यो रोड हो कि बवासिर हो रे, घचक र घुचुक घचक र घुचुक। मुना मदन मायाले मात्रै पुग्ने भए किन जान्थे र मुनालाई छोडेर मदन अरे के सही हो नि होइन, त्यही माया पाउनलाई छोडेर जानै पर्दो रहेछ साथीहरू। मायालाई कायम राखिराख्नको लागि होइन साथीहरू। वरिपरि कति छन् कति मदनहरू होइन, जो मुनालाई छोडेर गएका छन् विश्वको लागि। फेरि यहीँको हो क्या बाटो अति नै बिग्रिए जस्तो भएको कि हुन्छ नि त, लाइक पहिला आउँदा पनि धेरै पहिला 4-5 महिना 5-7 महिना कति भइसक्यो त्यो बेला आउँदा पनि यस्तै थियो। अहिले झन् पानी भएर झन् अझै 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 अप्ठ्यारो भइदिइसक्यो। ओ भाइ साहब के हो यो, ओ भाइ साहब what the, oh shit oh shit oh shit oh shit oh shit, my lord my lord. ल है ल, अलमोस्ट यताको पनि डन भइरहेको रहेछ। So all right, right now I'm here in Galchhi. म गल्छी आइपुगेँ है त। टाइम भएको छ 11:20। I don't know हुन्छ नि त, ढिलो भएको कि चाँडो भएको म केही छुट्याउन सकेन क्या। लाइक म त बिहानैबाट म राइडमा हिँडे जस्तो फिल भइरहेको छ है। अब टाइम हेर्दा चाहिँ 11:20 भएको छ। स्टिल I think अझै 1-1.5 घन्टा अझै लाग्छ होला यार, I don't know. अब यहाँबाट झन् बाटो कस्तो छ भन्ने कुरो हो कि अझै कच्चड छ कि यताको बाटो। अगाडि जाँदैछ एम्बुलेन्स है त, सबैले प्रे गरिदिनु होला। भाइ साहब इंडिया से आए हैं हमारा दोस्त। अरे बाबा रे बाबा, चाचा जी है चाचा जी। अरे बाबा रे बाबा, जाने कताबाट हो रे, यतैबाट त होला नि हाम्रो बाटो। अल राइट, टाइम भएको छ एक्ज्याक्ट भन्नुपर्दा 12:02 गएको छ। म चाहिँ थानकोट यो उकालो लाउँदैछु भनौँ न। अब यो अन्डरपासको अलिकति तलपट्टि आइसकेको छु। I don't know बाटो खुलेको छ कि नै अन्डरपासको। इफ अन्डरपासको बाटो खुलेरहेछ भने चाहिँ म चाहिँ त्यतैको बाटो जान्छु होला। अब I don't know कहाँ गएर निस्किन्छ है। अब थानकोटको अन्डरपास म मुख त यहाँ हो कि अब निस्किन्छ कहाँ त्यो त थाहा छैन है। सम भिडियो आइसक्यो कि बाटो खुलेर चाहिँ गाडीहरू गएको नि मैले देखिरहेको थिएँ। सो if possible भयो भने चाहिँ नयाँ बाटो आजमाउँ न होइन, लाइफको फर्स्ट टाइमको एक्सपिरियन्स त्यो पनि लिगाउँ न होइन। के छ र, जहाँ पुग्यो भने आफ्नो साधन छ, केही टेन्सनै भएन नि। म्याप हाल्दा ट्याक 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 गरेर ठाउँमा पुगिहाल्छन्। सो नो प्रब्लम होइन। If possible खुलेको रहेछ भने चाहिँ म त्यतैको बाटो जान्छु। इफ नखुलेको रहेछ भने सारी मेहनत गई भाडमै भयो जस्तो हुन्छ, यत्रो एक्साइटिङ सबै जान्छ है त। होप फिङ्गर क्रस अन्डरपास बाटो खुलेको होस् है त। अब आइसक्यो, यहीँ माथिपट्टि हो, अलमोस्ट आइसकिएको छ है। हो मेरो एस्टिमेट टाइम चाहिँ म 12:30सम्म म हुन्छ नि त घरबाट काठमाडौँ चाहिँ पुग्छु होला भन्ने मेरो एस्टिमेट चाहिँ थियो है। 12 अथवा 12:30सम्म त म पुग्छु होला भनेको। अब नन स्टप नै चलाइरहेको छु है। अब त्यही त हो भने पोखराबाट मुगलिन आउने बेलासम्म लाइक if you think म 2 घन्टा मुगलिन पुग्छु, you can reach के, इभन 1.5 घन्टा नै पुग्न सकिन्छ। तर जब मुगलिन काटेर यता आएपछि चाहिँ एस्टिमेट टाइम लगाउन सकिन्न because of the road condition, यस्तै बिजी हुन्छ, अब हेभी गाडीहरू चल्छ होइन। सो जस्तो सोचियो त्यो चाहिँ हुन सक्दैन, इम्पोसिबल छ। बिचमा च्यापियो क्या अब। अनि त्यही भएर चाहिँ यता टाइम लाग्ने चाहिँ सम्भावना धेरै हुन्छ कि because of the road condition है। अब सरल बाटो भइदियो भने त अब गाह्रै छैन नि, it's easy होइन। बाटो अब सलल्लै पनि छ, तर त्यही हो बिजी रोड भएर अलिकति गाह्रो हुन्छ क्या। सो यस गाडी हेरौँ न, गाडी श्री कृष्ण पुरै भगवान कृष्णको प्रिन्ट हानेको छ कि यसमा चाहिँ। एज you can C उताको साइडमा त अझ। I'm here in अब अन्डरपासको एरियामा है त, बाढ भन्ज्याङ थानकोट है त। अब यहाँबाट चाहिँ अन्डरपास स्टार्टिङ मेन मुहान भनौँ न, अब उताबाट आए पनि उताको मुहान हो, यताबाट गयो भने यताको मुहान हो। सो मेन एन्ट्रान्स भनौँ। नागढुङ्गा सुरुङ अब I don't know छैन होला, मेबी छैन होला। यहाँ फेरि ओभरटेक गर्ने ठाउँ पनि छैन कि, अब यस्तो ठाउँमा गर्ने कुरो नि भएन है। काम चाहिँ यहाँको धमाधम भइरहेको छ। अन्डरपासको लागि त्यताबाट हो कि I think जान पाइन्छ कि नै I don't know कि, कुनै साधन गयो जस्तो लाग्दैन एन्ड आए जस्तो लाग्दैन। Nagdhunga tunnel I don't know, म त यताबाट आइसकेँ यार, नो आइडिया यार, सोध्नु पर्ने हो यार जान पाउँछ कि नै यताबाट, सोधौँ न होइन, के भएर जान मिलेछ भने let's go, के भन्छ अरे एक्सपिरियन्स लिउँ होइन। रोड क्लोज छैन रोड, फेरि अब घुम्नै पर्ने भयो नि त, उहाँ तल गएर घुम्न पर्ने भयो नि त, बाटो दोहोरियो यार। छ्या, ए यहाँबाट एक्जिट हुन्थ्यो नि यार, यहाँबाट एक्जिट हुन्थ्यो नि यार, यहाँबाट एक्जिट हुन्छ नि यार। रोड क्लोज रहेछ के, I think कहिले खुल्छ कहिले खुल्दैन के, रोड क्लोज भनेर लेखिरहेको छ के। त्यही उहाँ माथि पुगिसक्ने थिएँ नि म यार, छ्या मेरो टाइम वेस्ट भइदियो क्या, टाइम वेस्ट। पोसिबल भएसम्म जाऊँ न भन्ने सोच हो, पोसिबलै नभएपछि त के गर्नु है। केही छैन गाइस, केही छैन, हाम्रो बाटो गइहालौँ न केही भएर होइन। झन् यताबाट नजिक पर्छ मेरो ठाउँलाई चाहिँ, म जाने ठाउँलाई चाहिँ है। यहाँ भाइलाई फोन हानेको, भाइले फोनै उठाएन यार। थानकोटको भूत बङ्गला है, भूत बङ्गला, तर यो भूत बङ्गला होइन है साथीहरू, यो चाहिँ कसैले बनाएको हो है। यो लाइक मल भने नि भयो क्या है, एउटा कुटी भनौँ न, बस्नको लागि बनाएको, पछि छोडेर गएर यस्तो भएको है होला नि। यसको रहस्य केही रहस्यमय कुराहरू धेरै छ, तर भूत बङ्गला चाहिँ होइन है त। All right, we are here in Nagdhunga है त। हामी चाहिँ आइसकियो, उताबाट जानुपर्ने रहेछ नि यार। यस, राइट now time भएको छ 12 बजेर 20 मिनट है त। I think त्यो सुरुङको मार्गबाट चाहिँ यतातिर निस्किन्छ जस्तो लागिरहेको छ क्या मेरो विचारमा है। Finally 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 finally, as you can see the Kathmandu बजार पुरै यहाँबाट नदेखिए पनि धरहराबाट हेर्नु भएको छ होला, देखिनु भएको छ होला, जुन मैले अगाडिको भिडियोमा पनि देखाएको थिएँ है। काठमाडौँ लाइक नाम is a big होइन, हुन्छ नि त, नेम is a big अनि सिटी वाज बिग, बट यहाँ बस्नलाई लाइक I feel like म कहीँ अब आज इफ मेरो काम बनेर म फर्क्यो भने फर्केँ ओके है, ए बस्नु पऱ्यो भने लाइक मलाई एकदमै के हुन्छ नि, एकदमै I feel like odd के, एकदम बिचमा साँगुरिएर बसे जस्तो फिल हुन्छ क्या मलाई चाहिँ, I don't know. त्यही फिल फेरि कहाँ पोखरा बस्दा हुँदैन के। एक त हामी अब काठमाडौँ भनौँ न, अब कामले आउने जाने हो, अब यहाँ युज टु भएर बसेको छैन है, त्यति उस पनि भएको छैन नि त, मतलब हुन्छ नि युज टु भइएको छैन नि त एरिया यो काठमाडौँको बजारको लागि हामी। अनि अब ठाउँ त ठुलो छ कि अब सबै कुराहरू पाउँछ नपाउने होइन, अब राजधानी भएपछि के छैन यहाँ, सबै थोक छ नि त। तर पनि हुन्छ नि आफू चाहिँ अनकम्फर्टेबल भएपछि चाहिँ अलिकति अप्ठ्यारो हुने रहेछ के बस्नको लागि चाहिँ कहीँ पनि के होइन। मलाई मात्रै हो कि तपाईँहरूलाई नि हो त्यो फिल हुने है। लास्ट टाइम काठमाडौँबाट हामी हेटौँडा जाँदा पनि अब मसँग गएको साथीहरूलाई पनि like they feel like easy के हुन्छ नि बस्दाखेरि कम्फर्टेबल भएर बस्यो। तर मलाई अब एक त अरूको ठाउँमा बस्दाखेरि अब मलाई नै अलि अप्ठ्यारो जस्तो लागिरहेको थियो कि होइन। अब उनीहरूले त they make like feel होइन, आफ्नो घर जस्तै भएर बस्ने ढुक्क भएर साथी ब्रदर जे भने पनि भनिराख्नु भएको थियो। तर मैले फिल गर्दा चाहिँ हुन्छ नि मलाई चाहिँ कुनै साँघुरो ठाउँमा बसे जस्तो फिल हुन्छ कि कहीँ पनि गएर के त्यस्तो कुनै एरियामा बस्नु पऱ्यो भने चाहिँ I don't know. यो मेरो बसिन्छ नबसिने होइन, तर पनि हुन्छ नि त त्यो सेटिस्फाइङ चाहिँ मिल्दैन के, जुन सेटिस्फ्याक्सन हुन्छ नि त्यो चाहिँ आफूलाई फिल हुँदैन के मेरो विचारमा। मलाई चाहिँ त्यस्तो लाग्छ कि जसलाई पनि नयाँ ठाउँमा जाँदा नयाँ चिजहरूबाट अलिकति युज टु नभएपछि अप्ठ्यारो लागिहाल्छ नि भनौँ न, एउटा प्र्याक्टिकल एउटा नर्मल कुराहरू हो। मलाई त यहाँ यो गल्लीहरू पनि मलाई खासै थाहा मतलब बुझ्दिनँ क्या मैले, यो यहाँबाट छिरेर यता जान्छ, यताबाट छिरेर यता आउँछ, I don't know के। किनकि पोखरा जस्तो यहाँबाट त्यहाँ, त्यहाँबाट यहाँ अब बसिरहेको ठाउँ बसी बुझिरहेको ठाउँ बसी सजिलो भयो, तर यहाँ चाहिँ अलिकति डिफिकल्ट फर मी। अब हाम्रो ज्वाइँलाई अब यहाँबाट यहाँ जान्छ, यहाँबाट यहाँ जान्छ। अनि उसले मलाई भनेपछि अब त्यहाँ गएर कन्फ्युज हुनु भने दाइ मलाई फोन हान्नु, म भन्छु भन्ने कुरा आएछ। गुगल म्याप त छँदैछ, गुगल म्याप हेरेर गयो भइहाल्यो नि भन्ने कुरो हुन्छ होला, तर कहिलेकाहीँ गुगल आन्टीको भरोसा पनि गर्न हुन्न क्या। ल एउटै एउटै नम्बर भेटियो मेरो चाहिँ, मेरो त 2262, यता ब्रदरको चाहिँ 2263 है त। ल अगाडि पछाडिको लट रहेछ क्या हाम्रो number lot, different between only one number. iCar जेको जे एभी कार है त, यो यस्तो बबाल पिकअप पावर भएको गाडी रहेछ यो चाहिँ है। मैले चाहिँ डिटेल हेरिरहेको थिएँ हुन्छ नि त, सबै कुराहरू बबाल रहेछ कि यो चाहिँ, सेपदेखि लिएर हरेक कुराहरू हुन्छ नि त, पावर डेलिभरी अनि ग्राउन्ड क्लियरेन्स अल ओभरअल एकदम बबाल रहेछ कि यो गाडी चाहिँ आइकार है। यसको प्राइस भनेको अहिले सोरुम प्राइस भनेको I think almost आधा करोड है, 50 लाख something, 50 lakh EV car, my lord, 50 lakh are not a joke, my lord, my lord, my lord. आमामामामामामा crowd traffic, अहिले 2 मिनट रोकिन पर्यो ट्राफिकमा। अहिले चाहिँ ट्राफिक टाइट भएको छ है साथीहरू, एकदम ट्राफिक टाइट भइरहेको छ। म जाने लोकेसन त यताबाट हो, यताबाट हुँदै जाने, तर यताबाट पनि जान्छ अरे, छिटो निस्किन्छ अरे है। Let's see म नहरौँ है आज चाहिँ है। I don't know because मलाई यहाँको गल्लीहरू यताउता अलिक कन्फ्युज हुन्छ क्या म लिटरली। यति धेरै छ कि गल्ली यहाँ, यति धेरै छ कि लिटरली मान्छे अब कति त कन्फ्युज हुन्छ कति हुन्न त आफ्नो ठाउँमा छ है। म चाहिँ कन्फ्युज हुन्छु यार, जता हेऱ्यो त्यस्तै जस्तो लागिरहेको छ त्यो गल्ली। श्री कलङ्की माईको मन्दिर है त। सो अल राइट, म चाहिँ अलमोस्ट आउन लागिसकेँ मेरो ठाउँमा है। म यहाँ यसो काम भ्याउँछु के छ कसो छ, अनि त्यसपछि एकछिनमा भेटौँला है त।
2,000 years later.
So ये रुकावटको लागि खेद छ, म तपाईँहरूलाई 5 मिनटपछि भेट्छु है त। क्यार्ने अब यस्तै हो। All right, right now time भएको छ 3 बजेर 6 मिनट। मेरो काम चाहिँ भ्याइयो है, म चाहिँ फर्किसकेँ। राइट now म चाहिँ हेयर कलङ्की, अनि मेरो पछि एकजना ब्रदर हुनुहुन्छ। अहिले सबै कुराहरू अहिले भनौँला के हो कसो हो है त। ठ्याक्क टाइम भन्नुपर्दा 3 बजेर 6 मिनट टाइम भएको भए मलाई स्वयम्भूतिर जान मन लागिरहेको थियो, अब फर्किनु नै छ, त्यही भएर कतै जान मन लागेन है त। So all right, right now अब काठमाडौँलाई बाई बाई गर्ने बेला भइसक्यो, कामसाम भइसक्यो, अब के गर्ने यस्तै हो। पछाडि चाहिँ हाम्रो ब्रदर बस्नु भएको छ, अहिले इन्ट्रोड्युस गरेर अहिले कुराकानी गरौँ ल के हो कसो हो भनेर होइन। 3:30 भयो, 3:30 थानकोटबाट नागढुङ्गाबाट, नागढुङ्गा कटिसकियो। आमामामामा जाम लिटरली यस्तो छ जाम पछाडिबाटै। कहाँ आयो भन्नु भने 40 आइयो, 40। Have to go, हामी धेरै हिँड्नै छ अझै यार। मैले गएर एकछिन बसौँला भनेको खै त नि यार। अब अलमोस्ट आइसकेको छ, अलमोस्ट। ओहो हो हो, यहाँ त घन्ज्याङ मन्ज्याङ, यहाँ घन्ज्याङ मन्ज्याङ हेरौँ त गाडी। 5:30 भइसक्यो। अल राइट, टाइम भएको छ 6:40। Now I'm here in Kholinthar है। है मनोकामना माता रक्षा गर्ने सबैको है त। यहीँबाट दर्शन गरौँ है मनोकामना माईको। र भइसक्यो यार, अलमोस्ट छ नि त 12 घन्टा हुन्छ कि म राइड हिँडेको, सोलो राइड हिँडेको लिटरली। 7 कतिमा भन्छ नि, 7 बजेर कति मिनटमा म बिहानको राइड सुरु गरेको थिएँ। म फर्किएर जाँदाखेरि I think 7 something something नै हुन्छ होला maybe from Pokhara. Let's see है त। अब मुगलिन आइसक्यो, आसपास भइसक्यो। अब I think 2-3 मिनटमा मुगलिन पुगिन्छ। All right, we are here in Mugling है त। मुगलिन आइपुग्यो, बल्ल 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 गरेर बढ्ने अगाडि जाने यता भन्न नसकिएला, भेर टाइम पनि लाउन सक्छ, उता बाटो बनाउँदैछ नि त, बेलुकामा चाहिँ भन्न नसकिएला। पाइयो पाइएला, नत्र पोखरा गएर बसेर भोलि बिहान गयो नि भयो, हुन्न र होइन? फेरि होइन, डाइरेक्ट जाने नि त, डाइरेक्ट आउने नि त भोलि। अल राइट, हामी चाहिँ यहाँ डुम्रेमा हल्का ब्रेक जस्तो लिएको थियौँ चिया खाउँ भनेर। अति नै अति नै अति नै वाइल्ड राइड भयो लिटरली। यस्तो सोचेकै थिएन कि लाइफमा हुने भनेकै नसोचेकै कुरा हो कि साथीहरू, लिटरली यार। म यस बेलासम्म म घर पुग्छु होला भन्ने सोचेको थिएँ, घर भन्दा पनि पोखरा पुग्छु होला भन्ने सोचेको थिएँ, तर बाटोमा धेरै जाम, गाह्रो भयो। ल ठिक छ, एभ्रिथिङ is okay. 7:32 भयो है, अब सिधै घरको लागि निस्क। टाइम भएको छ 7:55। I'm here in Damauli बजार है त। दमौली पनि आइसक्यो। रोड खाली छ, यस्तो मजा आइरहेको छ चलाउन। रोड खाली, मलाई साधन दिएर हुन्छ भने होइन त। उस्तैबाट नि लङ टुर यहाँ म यहाँबाट मुक्तिनाथ पनि निस्किदिन सक्छु कि। जोस चल्यो भने त होइन, जोस चल्यो भने। ला गएछ त मान्छे त केही भएन होला नि है।
मान्छे केही नभयो, केही भएन। गाडी अब इन्सुरेन्सले कभर भइहाल्छ नि, होइन? आँट्ने भाग्दै भगाउँदै आएको थियो होला। न अन्धकार भयो त यार, अगाडि लाइट बालौँ भनेको बालिदिन्छु। अब त पानी परेपछि केही पनि देखिन्न के, हुन्छ नि त, लाइक एकदम चर्को लाइट भए पनि देखिन्न के। म चाहिँ गगनगौडा काटिसकेँ ला, पानी आइरहेको छ। अब धेरै त छैन, म जान अलमोस्ट अब 10-15 मिनट चाहिँ म पुग्छु है। साथीहरू, अति नै पानी आयो है, म चाहिँ गोप्रो राख्नु पऱ्यो है। सो राइट now time भएको छ 8:23 है, 8:23 भयो अराउन्ड। म भनौँ न अब बिहान 7:23, 20-23मै गएको थिएँ भने अहिले 8:23, 3 घन्टा मेरो, 3 साढे 3 घन्टा मेरो वेस्ट गयो because of the अफिसमा है। सो 12 घन्टा 13 घन्टा भनेपछि लगभग लगभग 13-14 घन्टा भनेपछि 10-11 घन्टामा चाहिँ पोखराबाट काठमाडौँ अप एन्ड डाउन पनि गर्न सकिँदो रहेछ। अब मलाई भनेको 10 मिनट लाग्छ यहाँबाट, त्यही भनौँ न 11 साढे 11 घन्टामा चाहिँ हामी राम्रोसँग भनौँ न अप एन्ड डाउनै गर्न सकिँदो रहेछ पोखरा टु काठमाडौँ है। मेरो ओपिनियन चाहिँ। म चाहिँ भिडियो यहीँ एन्ड गर्न चाहन्छु। Thank you so much for watching, keep supporting, माया देखाइदिनु होला अरूभन्दा पनि है। I need your love and support. So त्यति नै हो साथीहरू, पानी अति नै बढ्यो, म चाहिँ डिक्की खोलेर यो गोप्रो राखिहाल्छु। अफकोर्स गोप्रो बिग्रियो भने मेरो सबै थोक बिग्रियो है। So see you next vlog and peace out. Jay Nepal है त। Bye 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 bye, see you next vlog है त। पानी अति बढ्यो, अति बढ्यो, अति बढ्यो, अति बढ्यो, अति बढ्यो। Bye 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 ल।